पक्कै पनि हामी अरूबाट कस्तो व्यवहार चाहन्छौँ, आफूले पनि त्यस्तै खालको व्यवहार गर्यौँ भने मात्रै अरूबाट हामीले सकारात्मक व्यवहार पाउँछौँ। जस्तो तपाईँले अरू कसैलाई नमस्कार गर्नुहुन्छ भने प्रत्युत्तरमा तपाईँले पनि नमस्कार पाउनुहुन्छ। तर तपाईँले अरू कसैलाई गाली गर्नुहुन्छ, अरू कसैलाई हप्काउनुहुन्छ, भलै तपाईँ कुनै अफिसको हाकिम हुनुहोला अथवा तपाईँ सिनियर व्यक्ति हुनुहोला, तर जुनियर हो भन्दैमा कसैलाई हप्काउनुहुन्छ, गाली गर्नुहुन्छ भने तपाईँले सम्मान पाउनुहोला त? पाउनुहुन्न नि, हैन? तपाईँले कसैलाई हप्काउनुहुन्छ भने प्रत्युत्तरमा के तपाईँले प्रेम पाउन सम्भव छ? छैन। तर हामी सबैको चाहना त प्रेम प्राप्ति होस्, सबैले हामीलाई माया गरोस्, सबैले हामीलाई सम्मान गरोस् भन्ने हुन्छ नि। तर सम्मान भनेको त त्यति बेला पाइन्छ जति बेला आफू सम्मानको लागि योग्य हुन्छ। त्यसको लागि तपाईँ अरू कसैबाट तपाईँले सम्मान चाहनुहुन्छ भने तपाईँले पनि अरू कसैलाई सम्मान गर्नुपर्छ। अन्यथा तपाईँलाई गर्नै पर्ने छ सम्मान भने देखावटी रूपमा बाहिर बाहिर गर्लान्, तर भित्र हृदयदेखि तपाईँले सम्मान पाउनुहुन्न। त्यतिखेर मात्रै तपाईँले हृदयभित्रबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ जति बेला तपाईँ सम्मानको लागि योग्य हुनुहुन्छ। तपाईँ सम्मानको लागि योग्य हुनको लागि तपाईँसँग धन आवश्यक पर्दैन, पैसा आवश्यक पर्दैन, पद प्रतिष्ठा पनि त्यस्तो धेरै चाहिँदैन। तर तपाईँको राम्रो पर्सनालिटी हुनु पर्यो, तपाईँसँग राम्रो व्यवहार हुनु पर्यो, अरूको सम्मान गर्न सक्ने तपाईँसँग क्षमता हुनु पर्यो। चाहे त्यो तपाईँभन्दा पदीय हिसाबले जुनियर होस्, चाहे पढाइको हिसाबले जुनियर होस् वा त तपाईँभन्दा सानो होस्, तर तपाईँले उसलाई त्यही हिसाबको सम्मान गर्नुभयो भने न तपाईँले पनि प्रत्युत्तरमा सम्मान प्राप्त गर्नुहुन्छ। त्यसैले प्रिय दर्शकवृन्द, श्रोता, हामीले अरूबाट अरूले हामीलाई सम्मान गरोस् भन्ने हामी चाहन्छौँ भने हामीले पनि अरूलाई सम्मान गर्न सक्नुपर्दछ। एक दिन के भएछ अरे भने नि, एकपटक एउटा सानो केटो चाहिँ आफ्नो आमासँग निकै धेरै रिसाएछ, हैन? र झ्वाक चलेर झर्किँदै झर्किँदै जङ्गलतिर गएछ। जब जङ्गलमा गएर रुखहरूतर्फ हेर्दै चिच्याउन थालेछ, म तिमीहरूलाई प्रेम गर्दिन, मलाई तिमी मन पर्दैन, यसरी चिच्याउन थालेछ। त्यही आवाज प्रतिध्वनित भएर उसको कानसम्म आउँछ, मलाई तिमी मन पर्दैन। हो, त्यही आवाज उसको कानसम्म आउँछ, मलाई तिमी मन पर्दैन। उसलाई त्यसो भनेको मन पर्दैन र ऊ रिसाउँदै बोल्छ, त को होस् मलाई यसो भन्ने? उसले यसरी नै चिच्याउँदै बोल्छ। यसपछि पुनः त्यस्तै प्रकारको ध्वनि उताबाट आउँछ, त को होस् मलाई त्यसो भन्ने? प्रतिध्वनित भएर आउँछन्। जस्तै हामी डाँडामा गएर करायौँ भने ओए भनेर करायौँ भने उताबाट पनि ओए भन्ने आवाज आउँछ नि, हो त्यस्तै उसको रिसको पारो चढ्छ, पख तँलाई, यति भनेर ऊ घरतर्फ जान्छ। केटो दौडिँदै दौडिँदै घरतर्फ गएर आमालाई भन्छ, त्यहाँ एउटा केटो छ जसले मलाई गाली गर्यो। आमाले सोध्नुभयो, के भन्यो तिमीलाई? मलाई तिमी मन पर्दैन भनेर मैले यताबाट कराएँ, उसले पनि उताबाट मलाई तिमी मन पर्दैन भन्छ। यति भनिसकेपछि आमाले कुरा बुझिहाल्नुभयो। त्यही भएर आमा पनि हिँड, त्यसो भए जाउँ भनेर आमा पनि त्यो जङ्गलमा त्यही आफ्नो छोरासँग जानुहुन्छ र डाँडामा गएर आमाले त्यो छोरालाई बेसरी चिच्याएर भन्न लाउनुहुन्छ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, यस्तै यस्तै भन्न लाउनुहुन्छ। जब केटोले म तिमीलाई प्रेम गर्छु भन्छ, उताबाट पनि त्यही आवाज आउँछ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई माया गर्छु भन्न लाउनुहुन्छ, उताबाट पनि म तिमीलाई माया गर्छु भन्ने नै प्रतिध्वनित भएर आउँछ। यति भएपछि केटो मक्ख हुन्छ, ओहो, आमा नहुँदा पो त्यो व्यक्तिले मलाई म तिमीलाई माया गर्दिन भनेको रहेछ त, आमासँग आएपछि त माया गर्यो नि, आहा मेरो आमा कस्तो जाति। आमासँग नि ऊ कृतज्ञ भयो र उसले अघि रिसाएको त्यो डाँडापारीको केटोसँग पनि ऊ खुसी भयो। यसको मतलब यो हो कि अघि त्यो केटाले म तिमीलाई माया गर्दिन भन्दा उताबाट पनि म तिमीलाई माया गर्दिन भन्ने आएको थियो र म तिमीलाई माया गर्छु भन्दा उताबाट पनि म तिमीलाई माया गर्छु भन्ने आएको थियो। यसको मतलब यो हो कि हामी अरू कसैलाई हामी जस्तो व्यवहार गर्छौँ नि, प्रत्युत्तरमा हामीले पनि त्यस्तै व्यवहार पाइरहेका हुन्छौँ। यसर्थ हामीले अरूबाट सकारात्मक व्यवहार प्राप्त गर्नु छ भने हामीले पनि अरूलाई सकारात्मक व्यवहार नै गर्नुपर्छ। अरूबाट हामीले माया चाहन्छौँ भने अरूलाई पनि हामीले माया गर्नुपर्छ। यसर्थ प्रिय आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, तपाईँ अरूबाट कस्तो व्यवहार चाहनुहुन्छ अथवा अरूले तपाईलाई कस्तो व्यवहार गर्छन्, तपाई जस्तो हुनुहुन्छ त्यस्तै व्यवहार गर्छन्। यसर्थ हामीले एकपटक मन खोलेर चाहे त्यो जस्तो सुकै व्यक्ति किन नहोस्, अरूलाई सम्मान गरौँ, अरूलाई माया गरौँ, प्रेम गरौँ, प्रत्युत्तरमा तपाईँले पनि माया पाउनुहुनेछ। जब तपाईँले सबैबाट माया पाउनुहुनेछ त्यतिखेर तपाईँको जिन्दगी जिउन रहर लाग्दो हुनेछ। म त चाहन्छु तपाईँको जिन्दगी जिउन रहर लाग्दो बनोस्। नमस्ते।